आदरणीय श्रोताहरू, म आज यो भेटमा गोबिन्द दुलालज्यूसँग रहेको छु। उहाँको अत्यन्त गायन क्षेत्रमा धेरै अगाडि बढिसक्नुभएको, 20-21 वर्षसम्म यस कला क्षेत्रमा चाहिँ के अरे उभिनु भएको हुनाले उहाँसँग चाहिँ दुई शब्द लिने मौका परेको हुँदाखेरि यहाँहरू समक्ष पेस गर्दछु। ल दुलाल सर, यहाँलाई नमस्कार छ।
नमस्कार सर, धेरै धेरै धन्यवाद।
अनि अब अर्को कुरो के छ भनेदेखि यहाँलाई चाहिँ भेट भयो, धेरै खुसी छु।
हजुर,
अर्को कुरा, तपाईँ यस गायन क्षेत्रमा कसरी चाहिँ यो आउनुभयो, तपाईँलाई कसरी प्रेरणा मिल्यो यस क्षेत्रमा आउनलाई?
अब यो गायन क्षेत्रमा ठ्याक्क आउनुको पछाडि चाहिँ अब लोकगीत र लोकदोहोरी गीतहरू चाहिँ बच्चैदेखि मन पराउने, गीत गुनगुनाउने, गाउँमा घाँस काट्नु जाँदा, मेला पाता जाँदा, रमाइलो गर्दा, सत्यनारायणको पूजा लाउँदा, विभिन्न पर्वहरूमा चाहिँ यो गीतहरू चाहिँ सुन्दै आएको, गाउँतिर पनि गुनगुनाउँदै आएको। यहाँ चाहिँ काठमाडौँमा आएपछि चाहिँ रोजीरोटी खोज्ने क्रममा चाहिँ दोहोरी साँझलाई चाहिँ पेसा बनाइयो। दोहोरी साँझ खोलेपछि चाहिँ अनि गीत पनि गाउनु पर्ने रहेछ, अनि मेरै गीत पनि भन्नुपर्ने रहेछ भन्ने हिसाबले चाहिँ यो कलाकारिता क्षेत्रमा, दोहोरी क्षेत्रमा अथवा गीत सङ्गीतको क्षेत्रमा लाग्यो सर।
अनि अर्को कुरा के छ भनेदेखि मैले अब धेरै चाहिँ साथीहरूसँग चाहिँ गएर उ गर्दाखेरि तपाईँहरूलाई सरकारबाट केही यस्तो सरसहयोग चाहिँ नपुगेको भन्ने कलाकार मित्रहरूको गुनासो आउँछ, यसमा के भन्न चाहनुहुन्छ?
हजुर सर, अब वास्तवमा कलाकारलाई मात्रै होइन, अरू अब सर्वसाधारणलाई पनि नेपाल सरकारले खासै हेरेको अवस्था त छैन। अब सरकारमा बस्ने मान्छेहरूलाई थायित्व नभएर अब सरकारमा कहिलेसम्म म टिक्न सक्छु भन्ने नै वास्तवमा अब 5 वर्ष अथवा 10 वर्षको म्यान्डेट हुँदैन, म जतिखेर पनि ढल्न सक्छु भन्ने सरकारमा बस्ने मान्छेलाई लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ ती बस्ने बेलासम्म चाहिँ कमाइहालौँ, आफ्ना मान्छेहरूलाई पनि जागिर लगाइहालौँ, दुई चार पैसा पनि बचत गरिहालौँ भन्ने मात्रै उद्देश्यको सरकार भए हुनाले कलाकारलाई मात्रै होइन, पत्रकारलाई पनि छैन, राम्रो मान्छे कसैलाई पनि छैन।
हजुर हजुर। अनि अब यो तपाईँ त एकदम लोक चाहिँ गीतमा चाहिँ प्रख्यात हुनुहुँदो रहेछ। एउटा सानो हाम्रो श्रोताहरूलाई यसो छोटकरीमा यसो सुनाइदिनु न, तपाईँको स्वर सुन्न धेरै इच्छुक हुनुहुन्छ।
अब वास्तवमा यो गीत पनि अलिकति भेगिए हिसाबको गीत गाउने गर्छु म चाहिँ, लोकगीत लोकदोहोरी गीत गाउँछु।
हजुर,
अब मैले गाएको गीत चाहिँ यहाँहरूलाई सुनाउनु पर्दाखेरि चाहिँ
सानो छोटकरीमा।
एउटा टुक्का। सानो माया हाँसेर बोला ज्यानलाई ठिक छ, मायालाई के होला, सबलाई भेट्न जुरेछ साइत साह्रै खुसी लाइरहेछ मलाई त। सानो माया हाँसेर बोला ज्यानलाई ठिक छ, मायालाई के होला, हे ज्यानलाई ठिक छ, मायालाई के होला। यो चाहिँ मेरो अहिले लगभग 40 लाख जतिजनाले युट्युबमा हेरिदिनु भएको छ।
यो ल ल, धेरै धेरै चाहिँ यहाँलाई चाहिँ सुरिलो स्वर रहेछ, धेरै चाहिँ राम्रो चाहिँ के अरे मलाई लाग्यो र यहाँको चाहिँ उत्तरोत्तर प्रगति होस्।
हजुर, धन्यवाद।
र चाहिँ अन्तिममा चाहिँ हाम्रा चाहिँ के अरे श्रोताहरूलाई अथवा यो जुन गायन क्षेत्रमा लाग्नुभएका छन्, पेसाकर्मी, कसैले पेसा चलाइरहनु भएछ, कसैले गीत चाहिँ रेकर्डिङ गराइरहनु भएछ, उहाँहरूलाई तपाईँ के सुझाव भन्नुहुन्छ, के दिनुहुन्छ?
अब सुझाव दिनलाई म को नै हो र सुझाव दिनुपर्ने खालको त्यस्तो त छैन।
त्यही पनि आफ्नो धारणाभित्रबाट राख्नु न।
अब मभन्दा अग्रजलाई त सुझाव दिन चाहन्न, म त सक्दिनँ।
हजुर
अब आउने मान्छेलाई चाहिँ यो क्षेत्रमा आउने हो भने चाहिँ अलिकति गीत सङ्गीतलाई सिकेर बुझेर होइन, यसको नर्म्सहरू हुन्छ, यसको फर्मुलाहरू भनौँ न, सूत्रहरू अलिकति अध्ययन गरेर आउनु होला। अब यो एउटा गीत गाएर म पुरै अहिले भाइरल हुने भन्ने एउटा नराम्रो ट्रेन्ड बसेको छ।
सर
यो अलिकति यो चाहिँ सदाबहार बन्छु अथवा चर्चित बन्छु अथवा लोकप्रिय बन्छु भन्ने हिसाबले सिकेर पढेर आउनु होला भन्न चाहन्छु।
ल एउटा कुरा अब लास्ट लास्ट आइसक्यौँ हामी। अनि इन्द्रेणीले जुन कार्यक्रम चलाइरहेछ नि, त्यसमा के भन्नुहुन्छ त? ल छोटो दुई शब्द भनिदिनु न।
होइन, इन्द्रेणी हाम्रो कृष्ण कँडेलज्यूले गरिरहनु भएको छ, त्यसलाई मेरो केही त्यसमा भन्नु केही छैन। हजुर, उहाँले गरिरहनु भएको छ, उहाँलाई शुभकामना छ।
हजुर
अब मैले त्यहाँ भन्नुपर्ने जस्तो उहाँले जे गरिरहनु भएको छ, दुःख परेका पीडामा परेका मान्छेहरूलाई पनि सहयोग गरिरहनु भएको छ, तपाईँ हामीले देखेकै छौँ।
हजुर हजुर।
अब उहाँलाई शुभकामना छ, योभन्दा के भन्न सकिन्छ सर?
त्यहीँ पहिला त्यहीँ उसमा गाउने चाहिँ एकजना गायक अहिले पुरानो वक्ता हुनुभएको छ नि, त्यो के अरे उहाँको के अरे नाम रे?
जेरी उहाँ चाहिँ बबिता बानिया हो।
हजुर
मसँग पनि सहकार्य गर्ने अवसर प्राप्त भएको थियो।
ए ए
हामीसँग पनि काम गरिन् जेरीले। पछि हाम्रो शङ्करसँग बिहा भयो, छोरी पनि जन्म भएको छ।
ए
अब उहाँलाई शुभकामना छ। अब यसरी दोहोरीमा काम गर्ने मान्छेलाई एकदम नराम्रो दृष्टिले हेर्थे मान्छेहरूले, होइन?
हजुर,
दोहोरीमा काम गर्ने मान्छेहरू पनि अब प्रवचन भन्न सक्ने, वाचन गर्न सक्ने, भागवत भन्न सक्ने मान्छेहरू पनि हुँदो रहेछन् भन्ने एउटा गतिलो उदाहरण पनि हुन गयो।
हो,
मलाई एकदम खुसी लागेको छ।
हजुर।
शुभकामना छ जेरीलाई।
ल ल ल, अन्तिममा अब चाहिँ लास्ट प्रश्न तपाईँलाई एउटा, ल हाम्रा श्रोताहरूलाई चाहिँ के भन्नुहुन्छ त, एउटा सानो छोटकरीमा भनिदिनु।
हजुर। अब श्रोताहरूलाई मैले केही भन्नु छैन। अब मेरो एउटा अर्को गीत थियो, एउटा एकदमै टिकटकमा चलेको,
हजुर,
हे उस्तै लुगा हेर्न माया थियो हामीले लगाएको, पौडी खेल्दा खोलाले बगाएको, हो नि साँच्चै हेर्न माया नभन्या मात्रै, पौडी खेल्दा खोलाले बगाएको, साँच्चै पौडी खेल्दा खोलाले बगाएको भन्ने गीत पनि एकदम मेरो टिकटकमा चाहिँ एकदमै चर्चामा धेरै मान्छेहरूले
चर्चामा आएको छ, चर्चामा चर्चामा धेरै।
चाहिँ टिकटक बनाइदिनु भएको थियो।
ए ए
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब श्रोताहरूलाई चाहिँ नेपाली गीतहरू सुन्नुहोला, नेपाली गीतलाई माया गर्नुहोला, हिन्दी इङ्ग्लिसभन्दा पनि नेपाली गीत सङ्गीतलाई नै माया गर्नुहोला भन्न चाहन्छु।
ल धन्यवाद छ यहाँलाई।
Thank you very much.
ल यहाँलाई पनि नमस्कार छ।
नमस्ते।
ल अब के अरे दुई शब्द भनिदिनु न त, तपाईँ त अब महान गायकको चाहिँ के अरे एउटा चाहिँ श्रीमती भार्या, संस्कृतमा भार्या भन्नुहुन्छ, भार्या हुनुहुँदो रहेछ। तपाईँको विचारमा कोही कस्तो छ त, ल भन्नु त,
खोइ कस्तो भन्नाले
के छ विचार तपाईँ के छ? तपाईँ पनि गायन क्षेत्रमा लाग्नुभएको छ कि घरको कार्य घरायसी काममा लाग्नुभएको छ कि के छ?
म दुवैतिर छु।
दुवैतिर हुन्छ।
हजुर हजुर।
गायक पनि हुनुहुन्छ? कुन कुन गीत गाउनुभएको छ?
मैले छ, धेरैवटा छ।
धेरै गाउनुभएको छ।
हजुर।
ल ठिकै छ। अब यस पेसालाई माथि के अरे ल्याउनु होला, यसलाई धेरै श्रोताहरूसँग चाहिँ उभ्याउन समर्थन गर्नुहोला। तपाईँ दुईजनाको प्रगति होस्, राम्रो होस्, भगवान्ले तपाईँहरूलाई सदा रक्षा गरून्, यही मेरो शुभकामना छ भन्दै म तपाईँहरूसँग बिदा हुन्छु।
हस् हस्, नमस्कार।
राधे राधे।